कसैले सविता र विनिता भनेर बुझ्नु होला हैन, कसैले यो चाहिँ साँचो रूपमा विवाह गर्ने ठाउँ भनेर पनि बुझ्नु होला हैन, अब अथवा कसैले चाहिँ यो सत्य लुकाउने विभाग भनेर बुझ्न पनि बुझ्नु होला। माधव नेपाल त सरकारी जग्गा हडप्न एक नम्बरमै हुनुहुन्छ, उहाँ माहिर पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को पहेँलो पुलको साइडमा जुन गोकर्णेश्वर नगरपालिकाको नाममा जग्गा थियो, त्यो गुठीको जग्गा उहाँले झम्मै बनाइदिने प्लान बनाउनु भयो। अरूले बनाइदिएपछि मक्ख पर्ने होइन, नेपाली नेपाली भएर जिउन सिक्नु। बिजुलीका पोलहरूमा सबी लेखेर 18औँ शताब्दीको यात्रामा लम्किने पूर्व प्रधानमन्त्रीका सुपुत्रहरू जुन ढङ्गले प्रस्तुत हुन खोज्दै हुनुहुन्छ, बालेनलाई यहीँबाट जवाफ दिनुपर्छ। अब सडक, यो सडक मेरो हो भनेर जुनको यहाँले यहाँकै मैले शब्द सापटी लिएँ भने एउटा भाइले अंश लाउँदा यो तला मेरो भयो अथवा यो साइडको चाहिँ मेरो भयो भन्ने ढङ्गले प्रस्तुत हुने प्रयास गरिरहनु भएको छ। हुन त बालेन शाहले पटक पटक भनिरहनु भएको छ, 13 मिटरभन्दा माथिको सडक पक्कै सडक विभागको हो भनिरहनु पर्दैन, लेखिरहनु पर्दैन। अब कस्तो चाहिँ शिक्षा दिन थालिएछ त भन्दा 18औँ शताब्दीको पाराले अब भित्तामा लेख्न थालियो सडक विभाग, अब त्यहाँनिर लेख्दै हुन्थ्यो अझ केपी शर्मा ओली भर्सेस यतिखेर चाहिँ आफूलाई हैन यो चाहिँ सडक यो किता हो भनेर भनिदिएको भए अझ हुन्थ्यो होला।
बालेन।
हुन त हेर्नुहोस् अहिले यतिखेर गएको स्थानीय निर्वाचन 2 वर्ष कार्यकाल व्यतीत भइसकेको छ। काठमाडौँमा दोस्रो शक्तिको रूपमा उदाएको एमाले, त्यसैले लेख्न मिलेन होला कतै यता। अब यो तपाईँले अघि भने जस्तै पशुपति आउँदा तपाईँले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 देख्नुभयो होला, 8मा नेपाली काङ्ग्रेसको स्थानीय सत्ता छ। त्यसैले त्यो कुरा भयो होला। यो चाहिँ के हो भन्दाखेरि काम गर्ने भन्दा पनि मेरो देखाउने शैली हो भन्नेको ढङ्गले प्रस्तुत हुन खोज्दा कहीँ कहीँ कतै चिप्लिएको हो कि। अब बाटोकै कुरा गर्नुहुन्छ भने 13 मिटरभन्दा साना बाटाहरू काठमाडौँ महानगरपालिकाको मातहतमा छ भन्नेका बाटाहरू पक्कै आज जो महासेटका बाटाहरूभन्दा पक्कै चिप्ला छन्, पक्कै त्यो अझै राम्रो छ, अझै राम्रो देखिन सक्छ। बानेश्वरका गल्लीहरू, त्यसै गरी चाबेलका भित्रका गल्लीहरू, अथवा तपाईँ त्यसभन्दा अलिकति पर जानुभयो भने त्यही तपाईँले अहिले चक्रपथको भित्रको बाटो कुरा गर्नुभयो, त्यसको भित्रपट्टि सिफल हुँदै ज्ञानेश्वर जाने बाटोहरू, त्यो बाटो हेर्नुभयो भने उहाँलाई लातले भरिनुपर्ने हो। धुलो त उहाँको लागि साङ्गीतिक उपहार मात्र हो।
सडक विभागको यो बहादुरी हो अथवा कायरता हो, कसरी हेर्ने यसलाई सागरजी?
अब बहादुर चाहिँ नभनौँ होइन, धोबीखोला करिडोरको बाटो हेर्नुभयो भने बहादुरी त्यही छर्लङ्ग देखिन्छ होइन, काली लाग्छ। अब यसो हेर्छौँ हामी जोरपाटीबाट आउने बागमती करिडोरको बाटो हेऱ्यौँ भने पनि कहाँनिर चिप्लिने हो ठेगान छैन। हुन त सडक विभागका कामदारहरू त्यहाँ लागि नै रहेको देखिन्छ। सधैँ जाँदा त्यो बागमतीको एउटा पुलमा 5जना मान्छे यसो यसो गरेर त्यो बालुवा कोट्याइरहेको चाहिँ देखिन्छ। त्यो त्यस क्रमले गर्दाखेरि अब उहाँहरू बिचको खण्डहर गर्नुहुन्छ क्या
यो एउटा जिम्मेवार निकाय सङ्घीय सरकार अन्तर्गतको यो ढङ्गले प्रस्तुत हुनु यो राम्रो हो?
होइन। अब यो त जुवारी हो होइन, बालाई बेला बेलामा टुक्का भन्न र यस्ता कुरा गर्न रहर लाग्छ पनि क्या।
जुङ्गाकै लडाइँ हो यो।
हुन पनि उमेरले पनि त्यो अलिकति उमेर पुरा भएपछि बाल्यकाल फर्किन्छ। म चाहिँ पशुपतिको वृद्धाश्रममा धेरै जाने पात्र मध्येमा पर्छु र त्यहाँका बाआमा भन्नुहुन्छ, हेरेर छोरा मलाई हिजो फलानले टोकिदियो भन्छन्। हामी भन्छौँ आमा त्यसको दाँत झिकिदिन्छु ल, बा त्यसको दाँत हुन्छ बाबु हुन्छ भने जस्तो उमेर भएका बालाई धेरै नकोटाउँ होइन। बामा त्यो समस्या आउनु सामान्य कुरा पनि हो। बालाई बालपन आयो होला होइन, त्यसले त्यहाँ लेख्नुहुन्छ भने मैले यहाँ किन नलेख्ने होइन। उसले भित्तामा त्यत्रो कुमारीका फोटोदेखि जात्राहरूको भित्ता पोत्नुहुन्छ भने मैले सबै लेख्नु हुँदैन, लेख बाबु लेख छोरा भनेर हराउनु भए पनि त हुनसक्छ नि होइन। छोरा लेख, सबै लेख्नुपर्छ होइन। अब कतिले सडक विभाग भनेर बुझ्यो होला।
महासेठको त अब प्राय प्यारो मन्त्रालय नै हो, भौतिक योजना तथा पूर्वाधार मन्त्रालय।
अनि सबी भनेको चाहिँ धेरैले सडक विभाग भन्ने बुझ्ने थोरै मान्छेहरू होला होइन। कसैले सविता र विनिता भनेर बुझ्नु होला होइन, कसैले यो चाहिँ साँचो रूपमा विवाह गर्ने ठाउँ भनेर पनि बुझ्नु होला होइन। अब अथवा कसैले चाहिँ यो सत्य लुकाउने विभाग भनेर बुझ्न पनि बुझ्नु होला। कसैलाई यसो झड्का परेको यतिखेर नेपाली जनताहरू लाखौँ सहकारीबाट पीडित हुनुहुन्छ होइन। ओहो अब सहकारी विभाग बाटो बाटोमा आएछ, हाम्रो पैसा चाहिँ यही खम्बा माग्नुपर्ने पो हो कि भनेर पनि बुझ्नु होला होइन। अब बालाई लायो होला राति सपनामा यस्तो लेखिदिएपछि कम्तीमा यी लाखौँलाई चाहिँ यही खम्बामा पारेर म अल्मलाइन्छु भन्ने बाला पऱ्यो होला नि त। हेर त्यहाँ सबी भनेपछि त्यहाँ विभागमा गएर पैसा माग्नुपर्छ भन्ने भान पऱ्यो होला। त्यसैले गर्दाखेरि बाका छोराले यति गर्नु ठुलो काम गरेको क्या। त्यसैले गर्दा अब भित्ता पोत्ने समय हो र भन्ने क्या। आज युगको समय सुहाउनुपर्छ। आज तपाईँ हामी यतिखेर सबभन्दा ठुलो आधुनिकताका कुरा गर्छौँ
होइन, संविधानको पालना गर्ने कुराकानी गर्ने हो भने चाहिँ त्यसबाट एउटा जिम्मेवार निकाय अथवा चाहिँ केपी शर्मा ओली भनौँ, अझ तपाईँले नाम लिनुभयो मन्त्री रघुवीर महासेठ, सर्वोच्च अदालतले नै यो भित्ते लेखन चाहिँ रोक्नलाई आदेश दिएको अवस्था हो नि त। यो बिचमा चाहिँ पोतिएको छ नि यतिखेर पोल पोल, महानगरले पनि एक्सन लिन सक्छ होला यसमा।
होइन।
अब
काठमाडौँ महानगरपालिकाले तपाईँ भृकुटी मण्डप जानुभयो भने हेर्नुहोस् त, लाग्छ आज भृकुटी मण्डपमा तपाईँ उभिनुभयो भने साँच्चै म कहीँ आएको छु। रत्नपार्कका ती भित्तीहरू हिजो सबै कालै भएर त्यो पछि माडहरू कालो हुँदै गएर थियो, कालो अवस्था थियो, आज पोतिएर कति राम्रा भएका छन् होइन। आज एउटा सामान्य पोस्टर टाँसेर टाँसियो अथवा कुनै एउटा विज्ञापन गरेर सानो यत्रो चिरकोटो विज्ञापन गर्यो भने महानगरपालिकाका सुरक्षाकर्मीहरू त्यहाँ पुगेका घटनाहरू छन् हामीसँग छन्।
होर्डिङ बोर्डहरू हटिएका छन्, कुरूप काठमाडौँ बिस्तारै सुन्दर बन्दैछ नि।
सानो चिडले पनि यो किन बन्दैछ? अब यतिखेर उप प्रधानमन्त्री जस्तो सङ्घीय सरकारको मन्त्री, अब 18औँ शताब्दीमा मलाई सम्झना छ, मलाई एउटा के सम्झना छ भन्दा सम्मान्य प्रधानमन्त्रीले नि भन्नुभएको होला मन्त्री परिषदमा, मलाई याद छ त उहाँले बोलेको कुरा बाहिर आएको थियो, सबै मन्त्रीहरूले ल्यापटप लिएर आउनु है, कम्तीमा नोट चाहिँ ल्यापटपबाटै गर्नु र त्यसैबाट यो प्रविधि मैत्री हुनुपर्छ है मन्त्री परिषद भनेको भनेर उहाँले त्यति भनिरहँदा मन्त्रीहरूले उठेर भन्नुभएको थियो अरे, हामीलाई ल्यापटप चलाउन आउँदैन, एउटा सहायक पनि चाहिन्छ भन्नुहुन्थ्यो अरे। अब हाम्रा मन्त्रीहरू हुन त भर्खरै काठमाडौँ महानगरपालिकाको नगर परिषदको बैठकमा जनताले जिताएपछि पढ्नु पर्दैन तिमीले भनेर हुन्छ भनेर उफ्रेका पनि छन्। जनताले जिताएपछि जितायो जितायो भनेर उफ्रिनु भएको थियो एउटा मित्र, वडा अध्यक्ष हुनुहुन्छ क्यारे सायद उहाँ होइन। त्यसैले गर्दा
अनि त्यहाँ भनियो नि दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भनेर आवाज उठ्यो नि नगर बैठकमा।
होइन जनताले अनुमोदनकै कुरा गर्ने हो भने होइन, जनताले अनुमोदनकै कुरा गर्ने हो भने, स्थानीय तह र तबकाकै कुरा गर्ने हो भने 2 वर्षभन्दा बढी समय व्यतीत भइसकेको स्थानीय तह, यो स्थानीय तहमा बालेन्द्र शाहलाई जनताले अत्याधिक बहुमतको साथ अनुमोदन गरेका व्यक्ति होइन। एउटा भनाइ छ, शिर बिनाका पुच्छरहरू होइन, पुच्छर जति चलाए पनि शिरले इसारा नगरेसम्म पुच्छरले काम गर्दैन होइन। एउटा इन्जिनवाला गाडी चलायौँ भने पनि जतिसुकै गरे पनि त्यो इन्जिन चलेन भने चल्दैन। आज काठमाडौँ महानगरपालिकाको प्रमुख इन्जिन भनेको बालेन्द्र शाह हो। त्यसैले गर्दा अब कसले कसरी कसरी कुन चाहिँ दलको विकल्प दल हुन्छ भनेर भन्नुपर्छ। उहाँहरूलाई त भोलि टिकट चाहिन्छ, फेरि अब रिझाउन पाइएन भने टिकट नपाइएला, कराउनुहोस् धर्म गर्न पाइन्छ। मलाई केही वडा अध्यक्षहरूले भन्नुहुन्छ हामीलाई साँच्चै काम गर्नेको दौरानमा म पटक पटक निर्वाचित पनि भएँ भनेर भन्नुहुन्छ। वा वडा अध्यक्षहरूले भन्नुहुन्छ अहिले काम गर्दा धेरै सजिलो भएको छ हामीलाई, कम्तीमा काम गर्ने जोस छ। पार्टीले हामीलाई धेरै पेल्न खोज्यो भने के रे हामीलाई पेलिराख्ने भन्न खोज्यो भने पार्टी अलिकति पछाडि हट्छ, हिजो जस्तो निर्देशन धेरै लिनु पर्दैन भन्ने पनि भएको छ। कतिलाई विकासप्रेमी वडा अध्यक्षहरूको लागि जोस छ, जाँगर छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्की, जो नेपाली काङ्ग्रेसको नाम मात्र उहाँको नाममा दलबहादुर कार्की पार्टीको नाम हुन्छ, तर उहाँलाई 30 नम्बर वडावासीहरूले एउटा विकासप्रेमी नेताको रूपमा चिन्छन्। उहाँ एकपटक होइन, पटक पटक, 2 पटक होइन, 3 पटक होइन, 4 पटक होइन, 5 पटक, 6 7 पटक जति निर्वाचन भयो ती निर्वाचन पञ्चायतदेखि आजसम्म लगातार निर्वाचित भएर आउनुभएको छ। उहाँले कहिले उठाउनुहुन्न, उहाँले मलाई बालेन शाहले काम गर्न दिएन भनेर उहाँ कराउनुहुन्न, कसैलाई रोकेको छैन।
काम गर्नेलाई कसैले रोक्दैन।
अब सस्तो लोकप्रियताको लागि होइन, सस्तो लोकप्रियताको लागि उर्ती र बढ्तीमा ध्यान दिने वडा अध्यक्षहरूको लागि चाहिँ अलिक बढी गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ भर्खरै मात्र
एक किसिमको घेराबन्दी देखिएको छ नि, यो घेराबन्दी तोड्न सक्ला नि त बालेन शाहले? के लाग्छ यहाँलाई?
तपाईँले अहिले देखिरहेको घेराबन्दी कृत्रिम हो, हेर्नुहोस् है, केही पनि होइन घेराबन्दी।
बजेटको सेरोफेरोमा भएको यो घेराबन्दी 25 अर्ब बराबरको बजेट प्रस्ताव भएको छ नि।
आउँछन् जान्छन् यस्ता घेरा। एउटा वडामा घटीमा 3 करोडभन्दा माथि बजेटको कुरो आएको छ, साना वडाहरूले पनि 2-3 करोड चलाउँछन्, 10-12 करोड 15 करोड 20 करोडसम्म चलाउने भए। अब त्यसमा अलिकति चिज चाहियो भने अलिकति जस्तो अहिले भर्खरै मात्र 22 नम्बरमा हस्तक्षेप गरेर मेयर बालेन शाहले महानगरपालिकाले फाइल लानु परेको छ, त्यो नलगिदियोस् है, हामी वडा अध्यक्षहरू एक भयौँ भने त्यो फाइल लगिदिँदैन कि भन्ने पनि पर्या होला होइन। अब त चोजो पोजो मिलाएर अहिले त टोल उपभोक्ता समितिमै राजनीति हुन्छ, दल दलका त्यहाँनिर कुरा आउँछन्। त्यसैले गर्दा यो अवस्था हुनसक्छ। त्यसैले योभन्दा बाहिर अरू केही हुन्छ भन्यो भने सरी केही हुँदैन
अब अलिकति रामदेवको कुराकानी गरौँ। पतञ्जलि, रामदेव भन्ने बित्तिकै पतञ्जलिको कुरा आउँछ। पतञ्जलिको यो जग्गा घोटाला प्रकरण रवि लामिछाने गृहमन्त्रीको पालामा यो फाइल पनि खुलेको अवस्था छ। साँच्चीकै अब नेपालमा एउटा उद्योग सञ्चालन गर्छु भनेर चाहिँ जग्गा हदबन्दीभन्दा बढी जग्गा लिएर चाहिँ प्लटिङ गरेको यो ठुला ठुला ललिता निवास काण्ड जस्तै देखियो नि। धर्मको नाममा यस्तो राजनीति हुँदो रहेछ होइन त नेपालमा?
है। हामीले केही समय यतादेखि खबरदारी गरिरहेकै थियौँ। हाम्रो दक्षिणतिरको छिमेकी हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज अनि हाम्रो मौलिकता, अनि त्यसमाथि पनि हाम्रो सनातनी धर्म संस्कृति नेपालीपन, त्यसमाथि हाम्रो दक्षिणले सधैँ धावा बोलिरहेको थियो। यो पछिल्लो उदाहरणको रूपमा जो रवि लामिछानेले आँट गर्नुभएको छ, यतिखेर रवि लामिछानेलाई पक्कै पनि यसले सहज हुँदैन, उहाँलाई गाह्रो होला। तथापि उहाँको आँटप्रति म सम्मान गर्छु, किनकि पतञ्जलिले यो मुलुकको यो माटोमा आएका उत्पत्ति भएका जडीबुटीहरू लगेर ती स्वाटहरूले हामीमाथि नै व्यापार गर्ने जुन कुचेष्टा रचिएको थियो, एकाध करोड रुपियाँ पैसा दिएर हेलिकप्टरमा गएर बोरामा लगेर एकाध लाख रुपियाँ दिँदैमा हाम्रा गुरुहरू मान्यवर गुरु भन्नेहरू होइन, उहाँहरू लम्पसार भएर ओहो आचार्य तपाईँ त नेपालकै हुनुहुन्छ बालकृष्णजी, तपाईँ बिना त हामी संसारै चल्दैन, तपाईँ जस्तो महान व्यक्ति भनेर उद्गार भयो होला होइन। कुर्ता सुरुवाल लगाएर भारतको राम मैदानबाट भएका ती रामदेव जस्ता पात्रहरू, तिनले उत्पादन गरेका विभिन्न उत्पादकमा आएका चिजहरू एकपछि अर्को गर्दै असफल भएको छ, परीक्षणमा असफल भएको छ। त्यस्ता उत्पादक सामानहरू नेपाल पठाएर हामीलाई हाम्रो सत्य सही चिज लगेर असत्य चिज हामीमाथि पठाएर व्यापार गर्न पल्केकाहरू यतिखेर काभ्रे पलाञ्चोक जिल्लाको तपाईँले भने जस्तो धुलीखेल नगरपालिकामा 388 रोपनी जग्गा मध्येमा 88 रोपनी जग्गा चाहिँ वैध ढङ्गबाट किनेको भन्ने देखिने, अरू जग्गाहरू चाहिँ 357 रोपनी जग्गा चाहिँ उपहार पाइने होइन। अब यतिखेर मेरो देशका मेरो नेपाली भन्न हिचकिचाउनेहरू, मेरा यतिखेर आफूलाई साँच्चै भन्नुपर्छ भगुवा वस्तुहरू, गेरुवा वस्त्र लाउने गुरुहरू, अनि केही आफूलाई सामाजिक अभियन्ता धार्मिक अभियन्ता भन्ने सुवाठहरू होइन, अनि जता पनि एउटै अनुहार देख्ने ब्राह्मण पुत्रहरू, त्यसका गतिविधिले उब्जाएको एउटा उसलाई लुटाउने प्रविधिको एउटा विकास हो। हामीले यतिखेर भनिरहेका छौँ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजीले संसदमा उभिएर भन्नुभएको छ फाइल खुलेको छ, खोल्ने मात्र होइन, नेपालका मतियारहरूलाई पनि तान्नुहोस्। नेपालका मतियारहरू सबैभन्दा पहिला नेपालका मतियारहरू यो जग्गा दिलाउन कसले भूमिका निर्वाह गरे अनि कहाँ कहाँ बसिरहेका छन्।
तत्कालीन प्रधानमन्त्री माधव नेपालको पालामा भएको हो नि यो।
माधव नेपाल त सरकारी जग्गा हडप्न एक नम्बरमै हुनुहुन्छ, उहाँ माहिर पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को पहेँलो पुलको साइडमा जुन गोकर्णेश्वर नगरपालिकाको नाममा जग्गा थियो, त्यो गुठीको जग्गा उहाँले झ्वाम्मै बनाइदिने प्लान बनाउनु भयो। त्यो जग्गाको विषयमा सम्मानित अदालतले मुद्दा पर्यो र सम्मानित अदालतले भन्यो यो गोपाल पराजुली तिनै प्रधान न्यायाधीश हुन् जसलाई त्यो अभियोग पनि लाग्यो, तिनको बारेमा सुनवाई पनि भयो, ती स्वाटलाई विचार गर्नुपर्ने कुरा थियो। अहिले उहाँ आरएसएसको एउटा नेपालको एजेन्ट भएर काम गरिराख्नु भएको छ। ती व्यक्ति जसलाई मैले नाम लिइरहेको छु गोपाल पराजुली श्रीमान, खोइ कसका श्रीमान त्यो त थाहा छैन, जनताको श्रीमान बन्नु सक्नु भएन उहाँले। ती पात्रहरू जसलाई नेपालको इतिहासमा एउटा सफल प्रहरी महानिरीक्षकको रूपमा लिनुहुने अच्युत कृष्ण खरेलज्यू, श्यामजी याइजी साहबहरू, उहाँहरूको साथ छ भन्ने कुरा पनि आएको छ। त्यसैले नेपालमा यतिखेर आरएसएसको गतिविधि एकपछि अर्को गर्दै बढ्दैछ। मेरो मौलिक संस्कार, मेरो सनातनी परम्परामाथि धावा बोलिँदैछ। अनि यतिखेर रामदेव र तिनका पात्र बालकृष्ण आचार्य र तिनका पात्रहरूलाई कुचेष्टा रूपमा रजाउने, यतिखेर मैले अहिले पनि आजको यो मिडियामा आएर तपाईँसँग बोलिरहँदा भारतमा केही स्वाटहरू नेपालका आफूलाई अभियन्ता भन्नेहरू भारतमा बसेर हम हमारे हिन्दुस्तान भन्ने नाराका साथ अगाडि बसिरहनु भएको छ। अनि कुरा त ठुल्ठुलै गर्नुहुन्छ, संसारका धेरै देशहरू आउनु भएको छ अरे, त्यहाँ चाहिँ अब हिन्दू राष्ट्रको कुरा उठ्दैछ अरे नेपालको। वाह वाह स्वाट नेताहरू, तिम्रा बुद्धिहरू, तिम्रा घैँटामा कहिले घाम लाग्ने, अर्काले ल्याइदिएको भरमा हुने, वा ऊ आफै त हिन्दू राष्ट्र हुन सकिरहेछ नि, उसले बनाइदिन्छ र खान्छौ तिमीले। हाम्रा प्यागोडा शैलीका मन्दिरहरू आज गुम्बुज आकारमा पुगिसके। हाम्रा परम्पराहरू एकपछि अर्को गर्दै हाम्रो संस्कृतिमाथि धावा बोलिँदैछ। हाम्रा धावा बोलिएर यतिसम्म भइसके। हाम्रा मठ मन्दिरमा मूर्ति पूजा होइन, पर बसेर फुल चढाउने परम्परा सुरु हुन लागिसक्यो। आज दसैँ आयो, बलिको विरोध गर्न तम्सिने साथीहरू हुनुहुन्छ। तर त्यही बेला यतिखेर भर्खरै मात्र हामी कहाँ भर्खरै मात्र पनि गएको छ मुस्लिमहरूको सबैभन्दा ठुलो चाड बकर ईद गयो, करोडौँ करोडौँ बलि चढ्यो, त्यहाँ विरोधका एउटा स्वर निक्लिँदैन। किनकि हामीलाई सिद्धाइँदैछ, हाम्रो संस्कृति मासिँदैछ, हाम्रो परम्परा सकिँदैछ। हामी अहिले नबोले कसले बोल्ने? अनि गर्व गर्छौँ हामी, हाम्रा गुरुहरूले एक तला थपिदिएपछि फलानु स्वयंसेवक सङ्घले थपेको, वाह गुरु वाह, नेपाली गुरु बन्ने लुगा बोल्न त भाषा त नेपालीले बोल्नुहुन्छ, तर तपाईँको मनभित्र तपाईँ नेपाली हुनुहुन्न। तपाईँको वस्त्र उहाँ हो, सायद उहाँले भन्नुभएको ठिक पनि हुनसक्छ, गुरुवरहरू ठिक पनि भन्नुहुन्छ, किनकि उहाँले लगाएको लुगामा कहीँ नेपालीपन नै छैन पनि त होला नि, त्यो लाग्यो होला उहाँहरूलाई। शिक्षा पनि पारे भने यो चाहिँ भयो भने गुरु त गुरु नै भइन्छ नि भन्ने, यहाँभन्दा बढी छुट पनि पाइन्छ भन्ने पऱ्यो होला। त्यसैले गर्दा यतिखेर 88 रोपनी जग्गाका नाममा 357 रोपनी जग्गा जुन हडपे, यसका पात्रहरू एक एक गरेर गृहमन्त्रीलाई आवश्यक पर्छ भने नाम दिन तयार छौँ हामी नाम दिन्छौँ, हामी सघाउँछौँ। यतिखेर रामदेवका नाममा, पतञ्जलिका नाममा यतिखेर उहाँहरूभित्र पनि महाभारत छ, पतञ्जलिको पनि संस्थाभित्र महाभारत छ। कोही कता लाग्नु भएको छ, कोही कता लाग्दै हुन्छ, कोही भक्तपुरतिर हुनुहुन्छ, कोही ललितपुरतिर हुनुहुन्छ, कोही उता मण्डिकाटारतिर हुनुहुन्छ, उहाँहरूभित्र पनि महाभारत छ। हामीले सूचना लिएका छौँ, आवश्यक पर्छ भने पक्कै जनताका चल्दा बल्दा अनि धर्मलाई ठग्न पल्केका पतञ्जलिको विरुद्धमा हामीले सङ्कलित गरेका प्रमाण पक्कै पनि गृहमन्त्रीज्यूलाई हामी सहयोग गर्छौँ। गृहमन्त्रीज्यू, तपाईँकै अङ्गहरूको मात्र भरमा नपर्नुहोस्, कम्तीमा सूचनाका लागि हामीसँग पनि सहयोग लिनुहोला। हामी तयार छौँ, धार्मिक सङ्घ संस्था तयार छौँ, किनकि नेपाली माटो, नेपाली मौलिकता, नेपाली संस्कृति, नेपाली संस्कार, त्यसको बारेमा हामी छौँ।
धार्मिक सङ्घ
यतिखेर अब अर्को पनि खोलिदिनु होला मन्त्रीज्यू, म आग्रह गर्छु, बिन्ती छ यहाँलाई म आग्रह गर्छु, लामो समय यहाँसँगको सङ्गत पनि छ, एउटा गर्छु भनेको अठोट गर्नु पनि भएको छ। विगतमा रेडियो नेपालदेखि न्युज 24 हुँदै यहाँको यात्रामा, यहाँको निर्वाचन क्षेत्रमा पनि जाने अवसर मिलेको थियो। धेर थोर पक्कै पनि हामीले मद्दत पुर्याएकै थियौँ। हामी आग्रह गर्छौँ गृहमन्त्रीज्यू, यहाँले समय छ, तपाईँलाई जुन आरोप लगाएको थियो अमेरिकन घन्टी हो कि भनेको होइन, म नेपाली मौलिक घन्टी बजाउँदैछु, मेरो मौलिक नेपाली संस्कृतिमाथि म झल्काउँदैछु। मन्दिरमा बज्ने घन्टी र रासोपाले बजाउने घन्टी एउटै हो भन्ने मौका पनि छ। यो मौका नचुकाउनुहोस्, किनभने तपाईँले जब अब धार्मिक रूपमा फाइल खोल्न सुरु गरिसक्नु भएको छ, त्यसको गहिराइमा जानुहोस्, धार्मिक गुरुहरूको श्री सम्पत्तिको बारेमा लेखाजोखा राख्नुहोस्, धामी झाँक्रीका वैध र अवैध सम्पत्तिहरूको बारे लेखाजोखा राख्नुहोस्, एउटा शक्तिशाली छानबिन समिति बनाउनुहोस्, आयोग बनाउनुहोस्। तपाईँले सहकारीभन्दा ठुलो चिज सफलता प्राप्त गर्नुहुन्छ। तपाईँले वाइ होइन, आज धामी झाँक्रीका नाममा देश लुटिँदैछ, देश साँच्चै नै भन्नुपर्छ दिनमा लाखौँ नेपालीहरू साँच्चै शारीरिक रूपमा बलात्कृत होइन, तपाईँ धनमाथि, आस्थामाथि, तपाईँको विश्वासमाथि आघात पुर्याउँदैछ। त्यसैले म मान्य गृहमन्त्रीसँग आग्रह गर्न चाहन्छु, गृहमन्त्रीज्यू समय छ, तपाईँले धार्मिक क्षेत्रमा हाल्नु भएको छ, गुरुहरूका अनुहार धेरै हामीले चिनेका छौँ। मलाई त आज मिडियामा आएर भन्नुपर्दा दुःख पनि लाग्छ, 99% गुरुहरू साँच्चै गुरु भन्न लायक पनि हुनुहुन्न। गुरु त म भन्दिनँ, किनकि गुरु त भगवान् शिवका वाहन हुनुहुन्छ, नबोले पनि उहाँ अत्यन्त श्रद्धेय हुनुहुन्छ, उहाँप्रति नतमस्तक छौँ हामी। तर हाम्रा गुरुहरू खै कताको यात्रामा हुनुहुन्छ, एकपछि अर्को अपराधमा दुनियाँमा उहाँहरूको रगराज नै जल्न लागेको छ, त्यसको त अझै उहाँहरू दमदार प्रस्तुत गर्नुहुन्छ। त्यसैले गृहमन्त्रीज्यू छानबिनको लागि एउटा अठोट लिनुहोस्, छानबिन मात्र होइन, दोषीलाई कठघरामा उभ्याउनुहोस्, इनका पैतृक सम्पत्ति खोज्नुहोस्। जोगी भनेका भोगी भन्ने होइन, जोगी सबै चिजबाट जोगिनाले जोगी भनिन्छ। मन्त्रीज्यू, मैले यतिखेर आम रूपमा तपाईँलाई साँची राखेर भने, सञ्चारकर्मी मित्र सन्दीपजी तपाईँलाई मैले साँची राखेर भने, जोगी भनेको यो हामी आज पिपलको बोट मुनि बसेका छौँ, यसो यति फल लाग्छ भने त्यो फल लाग्ने रुखको मुनि पनि बस्नु हुँदैन। जोगी भनेको त्यो चिजको पनि चिन्ता होइन, यो फल कसले खाइदेला, मलाई के होला भन्यो भने त्यो जोगी हुँदैन। जोगी भनेको हरेक चिजबाट जोगिनेलाई जोगी भनेको। तर हामी कहाँ जोगीहरू कस्ता हुन्छन्, विलासिता गाडी चढ्नुपर्छ, सुसारेहरू यसो बिहान बेलुका हाम्रा दिदीबहिनीले खुट्टा मसारिदिनुपर्छ यिनलाई, अनि यिनका गतिविधिहरू त्यति छन्, अनि मिठो कुरा गरिदिनुपर्छ, अनि बेला बखतमा उहाँहरू चुकुल लगाएर एकान्तमा वार्तालाप गर्नुपर्छ उहाँहरूको। यस्ता गुरुहरू हुनुहुन्छ हामीका धेरै गुरु हुन्छ। उहाँका शिष्यहरू हेर्न जानुभयो भने हामीले भेट्न पाउँदैनौँ होला, धेरैले त्यो लाग्ला उहाँहरूलाई त्यही आफ्ना शिष्यहरू नै प्यारो हुनुहुन्छ। उहाँहरूको एकान्तवास हुन त उहाँलाई ध्यान गर्न गुफा जानु पर्थ्यो, अब त्यो कोठाभित्रै गुफा बनाउनु भए पनि हुनसक्छ, त्यसैले उहाँले त्यसलाई उपयोग गर्नुभयो होला। त्यस कारणले त्यस्ता प्रविधिहरूको अन्त्य पनि चाहिन्छ हामीलाई। यतिखेर भर्खरै मात्र रामबहादुर बमजन
दोषी ठहर भयो नि, रामबहादुर।
दोषी ठहर भए, अब अदालतले चाहिँ यो कैद सजायको निर्धारण गर्ला। त्यसपछि आफूलाई स्वघोषित जगतगुरु भन्ने कृष्णदास उप कृष्णबहादुर गिरी, दुईटा नागरिकताका मालिक, तिनको पनि मुद्दाको बारेमा सम्मानित अथवा मुद्दा विचार दिन्छ। त्यस्ता पात्रहरूको कारणले गर्दा धर्म एकपछि अर्को गर्दै धक्का लाग्दैछ। सोचौँ, धामी झाँक्रीहरू डर लाग्छ, 8-10 जना लठेतहरू बोकेर हिँड्नुपर्छ, पिएसआर चाहिन्छ। अनि ब्याग पनि मलाई यस्तो अचम्मका ब्याग बोक्न थाल्नुभएछ अहिले धामी झाँक्रीहरूको सुरक्षाले। त्यो प्रधानमन्त्री र राष्ट्रपतिज्यू उपराष्ट्रपतिज्यूको सुरक्षाकर्मीले बोकेको त्यो त गोली हान्छन् भनेर बुलेट ब्याग हो क्यारे त्यो, होइन? उहाँहरूको पनि त्यस्तै प्रकारको ब्याग बोकेर क्या पब्लिकलाई लाग्दो होला, वाकीटकी पनि बिर्याएको छ, त्यस्तो पनि बोकेको छ। ओहो, कतै ठुलै मान्छे आयो कि भन्ने भान पनि पऱ्यो होला। त्यसैले गर्दा यस्ता चिजहरूबाट हामीले अन्त्य चाहन्छौँ। र मान्य गृहमन्त्रीलाई आग्रह छ, धार्मिक ठगहरूलाई तह लगाउन सुरु गर्नुभएको मिसन पतञ्जलीबाट सुरु भएको छ, पतञ्जलीमा नअड्कियोस्, अगाडि बढ्नुहोस्, हरेक कदममा हाम्रो साथ रहन्छ।
हस्, धन्यवाद यहाँलाई यो समय समाप्त गर्नु।
एकदमै महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर दिनुभयो। भित्ता पोत्ने बाका छोराहरू, यसै गरी स्वार्जन गर्ने 88 रोपनी जग्गा किने 357 रोपनीको मालिक बन्ने पतञ्जली, त्यसका रामदेव अनि त्यसका मतियार बालकृष्ण आचार्य नेपालीकै नाममा अलिकति नेपालीको छोरो हुँ भन्ने बेला बेलामा त्यस्ता फटाहरू, अनि त्यसगरी 1-8 लाख रुपियाँ फालिदिएपछि त्यसमा के भन्छन् नि, एउटा भनाइ छ, फेरि अर्थको अनर्थ नहोस्, माफ गर्नु होला कतै छोइएछ भने, उहाँहरूले भन्नुहुन्छ हड्डी फालेपछि हाम्रो कतैतिर यो बाटोतिर हुन्छ नि, यो के के कराउने के के टोक्ने सोक्ने पनि गर्छ क्यारे, अब त्यसले झम्टे जस्तै झम्टिनेहरू त्यस्ताका वस्त्रधारीहरू तपाईँलाई चोट पर्ला। तपाईँहरूका एक एकका प्रमाण छ हामीसँग, देवघाटदेखि सबै क्षेत्रका हामीसँग रेकर्ड छ। अरूले बनाइदिएपछि मक्ख पर्ने होइन, नेपाली नेपाली भएर जिउन सिक्नुहोस्, हाम्रो आग्रह छ। सिक्नु भएन भने तपाईँलाई इतिहासले माफ गर्दैन, धिक्कार्ने छ, त्यो धिक्कार्ने बाटो नऔलाउनुहोस् र मान्य गृहमन्त्री आँट गर्नुहोस्, तपाईँको आँटमा हाम्रो साथ छ, समर्थन छ। हामी चाह्यौँ भने हरेकका गतिविधि रिपोर्ट गर्न पनि तयार छौँ लिखितमै। हस्, समय दिनुभयो, धन्यवाद।